साहब, श्री भाइस प्रेसिडेन्ट पूर्ण तामाङ साहब, जेनरल सेक्रेटरी हाम्रो अरुण प्रधान साहब, साथै हाम्रो ट्रेजरर वान राजन साहबको अनुमति लिँदै, हाम्रो मेम्बर गुरुवर्गहरूको सहमति लिँदै म एउटा सानो प्रस्ताव राख्न गएको छु। आज हाम्रो खास जरुरी एउटा मिटिङ भनेर हामीले वाट्सएप ग्रुपमा हाम्रो मेम्बरहरूलाई पनि छोडेको थियौँ। यसको मेन उद्देश्य चाहिँ हामीले हिजो अस्ति 12 तारिक हामीले एउटा सानो प्रोग्राम गरेको थियौँ हामीले रिभरमा। त्यसको हिसाब किताब के कति भयो भनेर उहाँहरूलाई त्यसको हामीले सुनाउने पनि र अहिलेसम्म हाम्रो संस्थामा लागिकन भइकन हाम्रो एकाउन्टमा कति जम्मा भयो र कति खर्च भयो, यो चाहिँ हामीले हाम्रो सबै मेम्बरहरूलाई सुनाउनु।
प्रेसिडेन्ट साहबको अनुमति, भाइस प्रेसिडेन्ट साहब, जेनरल सेक्रेटरी साहब, साथै ट्रेजरर टूको अनुमति लिँदै यो अस्ति हामी जो मिटिङ गरेका थियौँ सेरेमनी प्रोग्रामको, यसको अलिकति हर हिसाब किताब म तपाईँहरूलाई दिनु गइरहेको छु। हिसाब यस्तो प्रकारले छ भने रुपियाँ र 29 तारिक जो अस्ति हामी 27 तारिक चालक दिवसमा गएको थियौँ, त्यसमा हामीलाई सिएम साहबले सम्मान साथै धनराशि प्रदान गर्नुभएको थियो। त्यो रुपियाँ रहेको छ 50,000 रुपियाँ। त्यो पैसा पनि हामीले ब्याङ्कमा जम्मा गरेका छौँ हाम्रो संस्थाको खातामा। र आजको डेटसम्म हाम्रोमा कुल पैसा यो 50,000 एक्टिभ चाहिँ भएको छैन र कुल पैसा हाम्रोमा आजको दिनसम्म 1,27,143 रुपियाँ
65 पैसा,
42 पैसा ब्याङ्कमा बाँचेको छ।
मिटिङ हुँदैछ हौ।
त्यसमा तपाईँहरू कसैले पनि हिसाब बुझ्नु भएन, सुन्नु भएन भनेदेखिलाई खाता तपाईँहरूले चेक गर्नु सक्नुहुन्छ।
अहिले फोन गर्छु नि त।
योपालि हामी नै गर्छौँ भन्यो भने पनि अब त्यो हामी उनीहरू पनि राखेर हामी पनि बसेर त्यसको निष्कर्ष निकालेर अनि त्यही हिसाबले उनीहरूलाई बताउँछौँ, किनभने अब हाम्रो मेम्बरहरूले पनि सहयोग पाइरहेन।
यो चाहिँ हाम्रो उठेको हो।
तर हाम्रो मेम्बरहरू सबै एकजुट हुनुहुन्छ, गर्छौँ भन्नुहुन्छ भने चाहिँ हामी सकेसम्म हामी नै गरौँ भन्ने चाहिँ हाम्रो विचार राखेको तपाईँहरूलाई।
त्योभन्दा अगाडि कति थियो? हामीले त्यहाँ परको प्रोग्राम गर्नुभन्दा अगाडि पैसा कति थियो हाम्रो?
र चाहिँ तपाईँहरू केबाट हो?
अनि अर्को सन्डे चाहिँ हामी हिसाब गरौँ कति हुन्छ के हुन्छ होइन, अनि मात्रै निर्णय लिउँ।
अब हिसाब भएको त अब सबै हिसाब गर्नु पऱ्यो, भएको त समस्या नाममा आएको।
प्रथम कुरो तपाईँहरूले यो पनि जो जनाउनु जरुरत छ कि कतिजना बुझेको छ, कतिजना बुझेको छैन। एसोसिएसनको नाममा नम्बर छ भनेको छ,
नम्बर छ
भने
तर तपाईँहरूले एसोसिएसनको नाममा गर्दा चाहिँ उसलाई चाहिँ अब के हिसाबले चाहिँ नाममा गएर कसरी दिएको थियो, उहाँकोबाट हामीलाई पर्सेन्टेज कसरी आउनुपर्ने हो, हामीले सबैले बुझ्न पाउनु पऱ्यो नि।
होइन? ल ठिकै छ। यो कुरा के भएको थियो भन्दा उहाँ पनि यहीँ आएर बसेर त्यो क्र्याङ्कको मालिक हो हाम्रो दिनेश छेत्री होइन, हाम्रो भाइस प्रेसिडेन्ट पनि हो। उहाँले एक साल चाहिँ त्यस्तिकै अब गाडीहरू बनाएको हिसाबमा म चलाउँछु, त्यहाँबाट नेक्स्ट इयरदेखि चाहिँ पैसा म दिन्छु भन्नुभएको छ।
कति साल भयो यो?
तर अब त्यो भनेको अब कोभिडलाई एक साल छोडेर पनि 2 साल अरू भएको छ। अब चाहिँ हामीले यो कुरालाई चाहिँ एकदम निचोड लिएर गम्भीरतापूर्वक लिएर चाहिँ अर्को सन्डे चाहिँ हामी हिसाब किताब गर्छौँ उहाँसँग बसेर।
आफूले आफूलाई चाहिँ
बसेर सबै बसेर गर्नुपर्छ।
त्यहाँ
पर्सेन्टेज चाहिँ कतिले दिएको हो त्यो पर्सेन्टेज त अब यो पनि सुन्न पाइयो कति पर्सेन्टेजले दिएको थियो?
अब पहिला रितेशले गर्दाखेरि चाहिँ
10% भनेको छ, 10% भनेको छ।
10%।
रितेशले चलाउँछ, त्यसरी दिन्थ्यो पहिला।
अब त्यही सेम, अब हामी उहाँलाई पनि अब त्यही सेम लाग्छ। अब सबैलाई एउटा कानुन तलमाथि गर्नु हुँदैन होइन। उहाँलाई पनि त्यही उहाँले जे बोल्नु भएको छ त्यही कुरा चाहिँ यहाँ आउँछ। अब नेक्स्ट सन्डे चाहिँ हामी बस्छौँ, सबैजना आउँ होइन।
पूजा प्रस्ताव
त्यो गरौँ ल।
22को जनवरीदेखि
त्यो चाहिँ नबसाउनु, त्यो चाहिँ नबसाउनु।
यो आउने सन्डे चाहिँ क्राइमको, विशेष क्राइमको र पूजाको हिसाब हुन्छ, किताब हुन्छ होइन। अहिले पूजाको त मोटामोटी हामी हिसाब गर्छौँ होइन।
पूजा त हामी सबैले अनुमति गर्ने होइन र।
अनि पूजा गर्नै पर्छ भन्ने भएन नि,
ल विश्वकर्मा पूजा चाहिँ अब हामीले
हामी पैसा उठाउनु कम्ती हुन्छ। अहिले हरेकको मनमा छ नि, भर्खरै त 1500 1000 रुपियाँ दिएको, अब फेरि पूजामा दिनै त पर्यो, पूजा गर्नै पर्यो होइन। पूजा त झन् हामी त त्यही गाडीमा बसेर हिँड्नुपर्ने हो, विश्वकर्मामा बसेर भनेदेखि त त्यो त पूजा त गर्नै पर्यो। फेरि लगतै अर्को के प्रोग्राम आउला, त्योभन्दा चाहिँ म चाहिँ के चाहन्छु भन्दाखेरि चाहिँ जस्तो हाम्रो यो एकाउन्टमा जब 5 लाख रुपियाँ हुन्छ नि, तब हामी त्यो 5 लाख रुपियाँबाट अझै पैसा कमाउन सक्छौँ, त्यही पैसालाई युज गरेर त्यो हाम्रै एकाउन्ट बढ्छ नि। भोलिको दिन हामी मेम्बरबाट उठाउने होइन, मेम्बरलाई दिने हुन त्यति चाहिँ हुनुपर्छ। हामीले त्यति टार्गेट राख्नुपर्छ। त्यो टार्गेट पनि बेसी होइन, 4-5 वर्षभित्रको टार्गेट राख्नुपर्छ होइन।
त्यही त।
कति दिन उठाउने, यत्रो सङ्गठन बनाइसकेपछि त सङ्गठनबाट मेम्बरलाई हेल्प होस् न त।
सधैँ गरौँ न, सधैँ।
तर यति भनेको चाहिँ हामीले एसोसिएसनको कुरा एकाअर्कामा हामी यो रुमदेखि बाहिर निक्लेर नगरौँ।
ठिकै हो।
यो कुरा मान्नुहुन्छ भने ताली बजाइदिनुहोस् तपाईँहरू। कसलाई के मनमुटाउ छ यहीँ आउनुहोस्, पर्खिनुहोस् एक हप्ता, यहाँ आउनुहोस्।
यो भन्नु न।
हामी एक्जिक्युटिभ बडी मात्रै छ भने आएर डाइरेक्ट भन्नुहोस्, हामी रिसाउँदैनौँ, त्यही फैसला गर्छौँ। तर कृपा गरेर बाहिर नभन्नुहोस् ताकि अर्काले नसुनोस् हाम्रो कमजोरी।
त्यति चाहिँ हामी बुझेर जाउँ होइन, बाहिर चाहिँ ठ्याक्कै नभन्नुहोस्।
अनि मेम्बरलाई होस्, एक्जिक्युटिभ बडीलाई मन परेन अफिसमा भेला हुन भन, खुला एकदम, कसलाई के मन पर्छ भन।
बस ल
यसले हाम्रो केही नापेन, बाहिर नपुग्नु कोही
ट्याक्सी
ल ल धन्यवाद।
पनि नपुग्नु।
उनीहरूको बेसी बेसी एक महिना भनेको छ हामीलाई, एक महिना भइहाल्छ अरे।
अहिले यस्तो नि त, वाट्सएपमा सबैको वाट्सएप ग्रुप छँदैछ।
छँदैछ
वाट्सएप ग्रुपमा पनि फेरि हाम्रो साथीभाइलाई यति भन्न चाहन्छु, यो ढुङ्गा बल्ला यति अरे त्यो अरे नभनौँ,
ट्याक्सी स्ट्यान्डले
नभनौँ।
आफ्नो कामको लागि मात्रै वाट्सएप युज गरौँ है।
हो, त्यही हो, अरे उनीहरूको त झ्याङ्गे कुरा पनि वाट्सएपमै आउँछ हौ।
त्यही हो मेन कुरा चाहिँ त्यही हो। अन्त जे मन पर्दैन तपाईँको बात काट्दा भए पनि म एउटा कुरा भन्न चाहन्छु, त्यो जुन चाहिँ छ आफ्नो मन परेको छैन जे चिज पनि त्यो कुरा चाहिँ वाट्सएपमा भन्दा हुन्छ।
अनि
हो।
त्यति चाहिँ गरौँ है, राम्रो काममा गरौँ ल।
राम्रो ढङ्गमा, राम्रो ढङ्गमा।
अर्को अब हरेक कुरालाई अब बिस्तारै बिस्तारै चेन्जेस ल्याउनुपर्छ।
अहिलेदेखि चाहिँ फाल्टो काम नगरौँ।
अब नराम्रो कुरा हो भने त 5 वर्षको 5 सेकेन्डमा सकिहाल्छ, एकैछिन हो भाइरल हुनु नराम्रो कुरा होइन। राम्रो कुरा र अगाडि बढ्नुको लागि चाहिँ हामीलाई बहुत समय लाग्छ। त्यो समय हामी कसरी हाम्रो मेम्बरको पावर बढ्छ भन्दाखेरि चाहिँ सपोज एउटा घरमा सानो प्रब्लम पर्यो, हामी मेम्बर हो, हामी फ्यामिली हो नि
आइडेन्टिटी कार्ड यहीँ हो,
त्यो त तिमीमा राख्नु।
त।
बनाउनु दिनु पऱ्यो नि।
सुन्नुहोस् है, सपोज उहाँको घरमा एउटा सानो समस्या पर्यो, तर तपाईँले भन्नु चाहिँ पर्यो, भन्नु चाहिँ पर्यो।
भन्नु चाहिँ पऱ्यो
फाइनेन्सियली नै पुरा नगरे पनि हामी फिजिकली आएर तपाईँको समस्यालाई समाधान गर्ने चेष्टा गर्छौँ। यो खालको कुरा पनि हामीले निकाल्नुपर्छ अबदेखि।
एक केजीमा सकेन भने एक पाउमा सकाउँछ नि त मिलाएर।
यो सोच्नुहोस्, हामी यो एउटा सानो गाउँको टोलको समाज होइन नि, यो अल सिक्किमको समाज हो। हो कि होइन भन्नुहोस् त? एक दिन एक दिन गएर तपाईँको समस्या, तपाईँको समस्या, तपाईँहरूले मेरो समस्या उठाइदिनु भयो भनेदेखि त त्योदेखि ठुलो बल त अरूको हुँदैन नि त। यो सबै कुराहरू ल्याउनुपर्छ हामीले यो सङ्गठनमा, बिस्तारै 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 ल्याउनुपर्छ, ल्याउनुपर्छ।
अब ल्याउनुपर्छ नि। गभर्मेन्टको फेसिलिटी कति आएको छ अस्ति सुनिहाल्यो होला।
सपोज तपाईँले एउटा मन छ लो, तपाईँको घरमा सानो एउटा प्रोग्राम राखेर नानीकै बर्थडे गर्ने या त केही पनि एउटा सानो सोच्नु भएको छ, तपाईँले सक्नु भएन, तपाईँ हामीसँग सेयर गर्नुहोस् बसेर, सबैजना बसेर सेयर गर्नुहोस्। 70जनामा चाहिँ समस्याको समाधान हुन्छ।
हुन्छ नि।
त्यो प्रकारले आउँदाखेरि के हुन्छ भन्दा तपाईँको घर र छिमेकीले पनि बुझ्छ क्या, एसोसिएसन त यहाँसम्म जाँदैछ है भनेर। त्यसरी प्रकारले निक्लिनुपर्छ नि।
यत्रो सरकारले त हामीलाई कहाँ थापेको छ,
यो जम्मै कुरा अगाडि आएन भने हामी फेरि सेलाउँछौँ नि त।
हामीले गल्ती छ त।
जुन प्रकारले रफ्तार लिनुपर्छ नि त्यो रफ्तारमा त जानै पर्छ। त्यो रफ्तारको आज एउटा यो सारथी चाहिँ तपाईँ पनि हुनुभयो आजदेखि। तपाईँले अब एउटा बिन्ती छ, हिजोसम्मको तपाईँले बिर्सिदिनुपर्छ। आजदेखि अगाडि चाहिँ म यो के अरे रथलाई चाहिँ त्यो सारथी चाहिँ म पनि हुन्छु भनेर। आखिर हाम्रो नाम सारथी भयो त भयो 27 तारिकदेखि।
भइगयो त, दामी भयो त नाम।
दामी नाम राखे।
त्यो सारथी चाहिँ म पनि अगाडि बढाउँछु भनेर चाहिँ तपाईँले आज प्रण लिनुभयो।
त्यही भएर हामी एकजुट भएर यो फाइदा उठाउँ।
सारथी राम्रो छैन त राम्रो भयो, सारथी नै नराम्रो भएको भने के के हो नि?
ल एउटा अब एउटा
होइन। एउटा कुरा नि त, अब अहिले फिलहाल होइन हाम्रो एसएनलाई, हाम्रो एसएन अब एकदमै गरिब भएको छ है, भएकै कुरा हो।
जेनरल सेक्रेटरीको काम म गरिदिन्छु ल। यसमा होइन यो बनाउने प्रस्ताव
प्रस्ताव
अन्त त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ सबैजना मिलेर
लेखेको रहेछ,
एउटा खाता
आफ्नो साथीभाइ मिल्यो भने त अगाडि बढ्छ, नभए त president,
यो त प्रस्ताव
यो पूजाको उयो उयसको भयो, अब उयसको
vice president, general secretary, treasurer यिनीहरूले त अगाडि बढाउने होइन। आफ्नो मेम्बर अगाडि बढ्यो भने त एसएन अगाडि बढ्छ होइन।
यहाँ सुन्नुहोस् ल,
त्यही कारणले गर्दा सबैजना मिलेर हाम्रो जे पर्छ अगाडि बढाउँ, राम्रोसँग गर्दै लैजाउँ, के पर्छ कसो पर्छ सबलाई पनि सहयोग गरौँ, केही छैन
यो छैन त यहाँ।
हिसाब त
होइन।
सबैजना अब 5 वर्ष पछाडि सबैजना ड्राइभर किन गर्ने, सबैजना मालिक हुन् न।
अब पछाडि अब जति दिन भयो भयो, अब आउँदो चाहिँ हामीले चाहिँ यो हिसाबले चल्नु बास सकिगयो होइन र?
यो सोचेर हिँड्नुपर्छ हामी। हामी किन ड्राइभर
अस्तिको मिटिङमा सेम
कुरा निकाल्नु पर्यो नि, यहाँ निकाल्नु पर्यो नि कुरा।
यो कुरा चाहिँ
हामी हाम्रो हिसाबले भन्दाखेरि कसरी हुन्छ, उसले गाडी किन पाएन होइन, कस्तो प्रकारले हुन्छ कि उसलाई
यो त घर हो नि त मूल।
तपाईँ फर्म ल्याइदिनु ल,
केही ग्यारेन्टी राखेर एउटा गाडी नै निकालिदिनु पर्ने हो।
फर्म ल्याइदिनु ल, पैसा हाल्ने फर्म, डिपोजिट फर्म हुन्छ नि त्यो
तपाईँ एकजना जानुहोस्, पाँचजना जानुहोस्, तर संस्था डल्लै गयो भने त आज अहिले बिना पैसामा टिप्पर दिन्छ
होइन, बुकै ल्याइदिनु, म
बुकै माग्नु नि बुकै।
हो, तर उसकोबाट ग्यारेन्टर चाहिँ हुनु सक्नु पर्यो, त्यति चाहिँ हो नि त।
यहाँबाट काट्दै तपाईँलाई।
अब उसलाई चाहिँ हेल्प गरेर टिप्पर किन्थ्यो त उसले पैसा तिरेन भन्दाखेरि एसोसिएसन जानु छैन।
सबै मेम्बरलाई हामी बनाउने, हाम्रै उयसबाट गरेर हामीले बनाउने, हाम्रो चाहिँ
जिन्दगीको नराम्रो सपना भनेको
डल्लै ग्रुपमा सस्तो पर्छ इन्सुरेन्स
एउटा
जति सक्दो त ट्याक्सीभन्दा बेटर बनाउनु पऱ्यो नि त टाटा
गर्नु।
हो
एसएलको त।
तर मेम्बर चाहिँ मिटिङमा होस् 30% पनि भेला हुनु पऱ्यो।
तर मेन चाहिँ मेम्बरले साथ दिनु पऱ्यो। मेम्बरले साथ दिएन भने त कहाँबाट निकाल्नु? अब हाम्रो गोजीबाट त पैसा निकाल्नु भयो, ट्याक्सी त त्यो हुन्छ नि त कुरो होइन।
एकछिन बस्नुहोस् है, म प्रस्ताव लेखिहाल्छु, त्यहाँबाट साइन गरेर आउँदैछु ल।
ट्याक्सीको चाहिँ यस्तो
मालिक कम ड्राइभरले 3000 ठिकै छ,
ठिकै छ, एकदम एकदम ठिक छ।
तपाईँ राजी छैन?
मालिक कम ड्राइभरलाई पैसा तोकेर थप्नु मान्छे हामी।
राजी होइन पूजाको लागि?
यो चाहिँ अगाडि भनेकै ड्राइभरलाई थप्नु आउँदैन हामी कि मालिक।
अहिलेको कुरा नि
त्यस्तो कुरा को कुरा गरौँ, यो चाहिँ अहिले फिलहाल चाहिँ यतिमै राखौँ, किनभने
त्यही त उठाउने उयो मात्रै गरौँ।
सहमति जोनी आइहाल्छ।
उठाउँछ पनि त हौ।
यस्तो नि राजेन, हामी म एउटा कुरा सबैको सामने भन्छु, हामी एउटा एक्जिक्युटिभ बडी बसेपछि लास्टमा पुगेन भने हामी तयारी बस्नु पऱ्यो नि त। त्यहाँबाट पूजा सकेपछि बरु हाम्रो पैसा निकाल, त्यहाँबाट आफ्नो लागेको भाडा निकाल, उता 3000तिर त्यो पैसा आफूले निकाल आफ्नो जतिलाई, त्यो तयारीमा बस्नु पऱ्यो नि त। अहिले नै यो अब त्यो
होइन, एउटा भन्ने कुरा नि हो।
31/7/2022 आइतबारको दिन एसोसिएसनको मुख्य कार्यालयमा एक सभा राखियो।
यहाँ नाम लेख्नु।
सो सभामा विभिन्न प्रस्ताव पारित गरियो। प्रस्ताव यस प्रकारको छ। प्रस्ताव नम्बर 1, आजको उपस्थित सदस्यवर्गबाट एक निर्णय लिए अनुसार श्री सन्तोष तामाङलाई पब्लिसिटी सेक्रेटरी राखियो। सो पोस्टलाई सन्तोष तामाङले स्वीकार गर्नुभएको छ। प्रस्ताव नम्बर 2, आउँदो विश्वकर्मा पूजा हाम्रै एसोसिएसनद्वारा भव्य रूपमा मनाइनेछ। सो यसबारेमा आउँदो आइतबारको दिन निर्णय गरिनेछ। किनभने बिचमा 3, संस्था अथवा एसोसिएसनको नाममा चलिरहेको क्रेन, सुन्नुहोस् है मुख्य कुरा। प्रस्ताव नम्बर 3, संस्था अथवा एसोसिएसनको नाममा चलिरहेको क्रेनको रेजिस्ट्रेसन नम्बरको हिसाब किताब आउँदो आइतबारको दिन पुरा गरिनेछ। सो रिकभरी गाडीलाई एसोसिएसनको रेजिस्ट्रेसन नम्बरमा चलिरहेको छ गाडी। सो रिकभरी अथवा क्रेन एसोसिएसनको रेजिस्ट्रेसन नम्बरमा चलिरहेको छ, होइन? प्रस्ताव नम्बर 4, संस्थाको कार्यक्रम गत 12/7/2022 रिभर भ्यूमा गरिएको सबै हिसाब किताब आज पुरा भयो। आइन्दा यस कुराबारे कसैले कुरा गरिने छैन। आजको मिटिङमा सबै सदस्यले पूर्ण रूपमा सहमति जनाएर सभालाई बर्खास्त गरियो।